गोल्ड मेडल पाएको सुभाष महाराज सरकार महेन्द्र वीर विक्रम शाह सरकारको बाहुलीबाट 24 सालमा हो पहिलो गोल्ड मेडल। त्यो हामीले गाई जात्रामा गरेको प्रस्तुतिले सरकारलाई पनि घोच्दो रहेछ के, अनि केही कुरा त्यस्ता विकृत परिणत पनि हुन्थ्यो।
नुन हालेर खान्थे मजाले सबै।
मजाले। त्यो बेलामा उही राजपरिवारलाई चाहिँ छुन पाइँदैन थियो, बाँकी प्रधानमन्त्रीदेखि लिएर मन्त्रीदेखि सबैलाई भन्न पाइन्थ्यो। अनि त्यो देखाउँदाखेरि चाहिँ कस्तो, तर मान्छे हेर्नलाई राति 2 बजेदेखि लाइनमा बस्थे।
हामी तपाईँहरूकै प्रहसन हेरेर तपाईँहरूले नै देख्नुभएको र तपाईँहरूले हामीलाई बुझाउन चाहनुभएको व्यङ्ग्य हेरेर हुर्केको मान्छे। आजको दिनको गाई जात्रालाई चाहिँ नि तपाईँको विगत हास्य व्यङ्ग्यको जीवनलाई टेकेर हेर्दा कस्तो देखिन्छ?
गाई जात्रा पहिला त गोपाल वंशमा पनि थियो अरे, पछि लिच्छवीमा पनि थियो भन्ने, तर यसको एकदम प्रचलनमा आएको चाहिँ गाई जात्रा मल्लकालदेखि हो, प्रताप मल्लको बाट आएको नि। अनि त्यो बेलामा उसको रानीलाई जुन शोक परिसकेपछि अनि यो तिमीलाई मात्र पर्या शोक होइन, सबैलाई पर्या हो हेर भने हरेक घर मान्छे जसको घरमा मृत्यु भएको हुन्छ उहाँहरूले आफ्नो घरबाट एउटा गाई लिएर आएर मन्दिर दरबार वरिपरि गरेर मन्दिर देउता दर्शन गरेर जानु भनेपछि र अनि त्यसको भोलिपल्टदेखि चाहिँ विभिन्न किसिमले त्यसको विकृति स्वीकृति, समाजको विकृति, राजनीतिक विकृति के के छ त्यसमा हँसाउने किसिमले त्यो गरेर 7 दिनसम्म त्यो गरेर रानीलाई त्यो दुःख भुलाउनको निम्ति गरेर भनेर यसरी सुरुवात भएको हो यसको। र गाई जात्रालाई अब नेपाल सरकारले भनौँ राजकीय प्रज्ञा प्रतिष्ठानले 2033 सालमा आएर चाहिँ गाई जात्रा महोत्सव भनेर चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानबाट 33 सालमा।
33 सालमा मात्रै हो, 20-21 सालतिर पनि कोसिस भएको थियो अरे भन्छ नि।
अब त्यो बेला चाहिँ मलाई थाहा छैन, मैले स्टेजमा पाइला टेके त 20-21 सालमा, तर त्यो बेला धेरै सानो थिएँ। र मैले स्टेजमा पहिलो गोल्ड मेडल पाएको सुभाष महाराज सरकार महेन्द्र वीर विक्रम शाह सरकारको बाहुलीबाट 24 सालमा हो पहिलो गोल्ड मेडल। त्यो
त्यो पनि हास्य व्यङ्ग्यकै विधामा?
मैले चाहिँ हास्य व्यङ्ग्य गरेको थिएँ, वान म्यान सो। त्यो बेलामा चाहिँ मोनो एक्ट भन्थ्यो नि, अहिले त stand-up भन्छन्, हाम्रो बेला त मोनो एक्ट भन्थ्यो, त्यो गरेको थिएँ।
Stand up comedy.
त्यही वर्ष आजकै दिन म यहीँबाट भाइकै कार्यक्रम मार्फत आज भदौ 4 गते मोहन सरकारको आज त जन्मोत्सव पनि हो क्यारे, हाम्रो त बाल दिवस हुन्थ्यो नि त्यो बेलामा त, हामी त बाल मन्दिरकै, हामीलाई चाहिँ बाल मन्दिरले नै गर्दाखेरि आज हामी धेरै जस्तो कलाकार मिथिला भयो, म भएँ, हाम्रो शम्भुजित भयो, हामी सबै त्यहीको प्रडक्ट हौँ। अब भाइको विषयमा आउँदाखेरि चाहिँ त्यो बेलाको जुन बेला मैले अब 33 सालदेखि गाई जात्रा सुरु भयो, मैले 34बाट भाग लिएको। त्यो बेला मेरो दाइले चाहिँ त्यो बेलाका गाई जात्रा भन्ने भने कस्तो भने 7 दिनमा मात्र सीमित हुन्थ्यो कि त्यो गाई जात्राबाट कृष्णाष्टमीसम्म। त्यो बेलामा यो समाजमा भएको विकृति, राजनीतिमा भएको विकृति, यो हेर्नलाई मान्छेहरू साह्रै उत्साहित हुन्थे। राति
पञ्चायतकाल हुँदा हुँदै पनि यो चिज चाहिँ नुन हालेर खान्थे मजाले सबै।
थियो मजाले। त्यो बेलामा उही राजपरिवारलाई चाहिँ छुन पाइँदैन थियो, बाँकी प्रधानमन्त्रीदेखि लिएर मन्त्रीदेखि सबैलाई भन्न पाइन्थ्यो। अनि त्यो देखाउँदाखेरि चाहिँ कस्तो, तर मान्छे हेर्नलाई राति 2 बजेदेखि लाइनमा बस्थे टिकट काट्नुलाई, है नपाउने कि हाउसफुल हुने।
हो हो।
अनि त्यो हामीले गाई जात्रामा गरेको प्रस्तुतिले सरकारलाई पनि घोच्दो रहेछ के, अनि केही कुरा त्यस्ता विकृत परिणत पनि हुन्थ्यो, चेन्ज आउँथ्यो कि समाजमा। त्यसले गर्दा चाहिँ त्यो एउटा मार्गनिर्देशकको निम्ति
तपाईँहरू चाहिँ नि स्टेजमा गर्नुहुन्थ्यो, त्यसपछि पत्र पत्रिकामा कार्टुन बनाउनेहरूले कार्टुनको चाहिँ प्रदर्शन गर्थे, होइन?
कार्टुन त्यो हलमै के हुन्थ्यो भने प्रज्ञा प्रतिष्ठानमा हामी स्टेजमा पर्फर्मेन्स गर्थ्यौँ, अनि त्यो बाहिर हलमा चाहिँ त्यो कार्टुन प्रदर्शन हुन्थ्यो कि, त्यो लबी हुन्छ नि, लबीमा चाहिँ विभिन्न त्यो कार्टुनहरू हुन्थ्यो, त्यसको नि कम्पिटिसन हुन्थ्यो, त्यो पनि फर्स्ट सेकेन्ड थर्ड भन्ने प्राइज हुन्थ्यो, हामी चाहिँ स्टेजमा गर्थ्यौँ।
हो।
अनि त्यो हामीले देखाएको प्रहसनले चाहिँ अब त्यहाँ फर्स्ट सोमा त राजपरिवार अनि भिआइपिज अनि कलाकारहरूको परिवारले एउटा दुईवटा मात्र पास दिन्थ्यो, त्यति सीमितमा हुन्थ्यो। तर त्यति हेरिसकेपछि त्यो गाई जात्रा चाहिँ घचघचाइदिन्थ्यो क्या,
आज दर्शकहरूलाई म बिन्ती गर्न चाहन्छु, आज हामीले गरेका कुराहरू गाई जात्राको उपलक्ष्यमा भइरहेको छ, त्यसैले गर्दाखेरि अलिकति ओभर the board गए पनि, लाइन क्रस भए पनि क्षमा चाहन्छौँ। त्यति त भन्न पाऊँ।
यति त पाइन्छ होला नि। अहिले गाई जात्रा पनि अहिले आएको गाई जात्रा यति बोल्न नपाइने भन्ने छ कि क्या हो? ओलीजी र शेरबहादुरजी अनि अरू केजी भन्ने छ नि, यस्तै प्रचण्डजी के अरे यिनीहरू त भइरहेछ नि। जहिले पनि उहाँ नै उत्कृष्ट भएर आउने त हो नि। हाम्रो व्यङ्ग्यले मान्छे हाँस्थे, अहिलेको मान्छे रिसाउँछन्।
मैले अहिले एकैछिन व्यङ्ग्य गर्न कोसिस गरेँ, पछिल्ला पछिल्लो पछिल्लो भनेर कोही पनि हाँस्दैन, तर तपाईँहरूले चाहिँ नि मुख मात्रै यसो खोल्दाखेरि मात्रै सबैजना हाँस्छन्।
आजकल गाई जात्रा त्यो के जाति भवन भन्ने छ नि, एउटा ल्याङठ्याङ्गा परेको थियो, एउटा त्यो बानेश्वरतिर छ नि त्यो।
ए ए ए ए अँ अँ
त्यो गाई जात्राहरू के त्यो कमेडियनै कमेडियन होइन,
बुझेँ। त्यो पुस्तालाई सम्झिने भने मदन कृष्ण हरिवंश आचार्य
उहाँहरू पछि आउनुभएको, मभन्दा नि पछि।
तपाईँभन्दा पछि, तपाईँभन्दा अघि को को थिए?
लक्ष्मण लोहनी, हरिहर शर्मा को उहाँहरू पछि, उहाँ अनि गोपालराज मैनाली, अनि हाम्रो त्यो उहाँको भक्तपुरको हुनुहुन्थ्यो
राजपाल हाडा ए पछि आउनुभयो। मदन कृष्ण हाडा।
हाडाजीहरू, उहाँहरू त्यस्तै हो। यादव खरेल पनि भाग लिनुभएको थियो जस्तो लाग्छ मलाई त।
अब हास्य व्यङ्ग्यमा अब अहिले भनौँ न पछिल्लो पछौला के भन्छ त्यसलाई, पछिल्लो समयमा होइन, अहिलेको हास्य व्यङ्ग्यलाई चाहिँ नि त्यति बेलाको तक्तीमा बसेर हेर्दाखेरि वा त्यति बेलादेखि नै हास्य व्यङ्ग्यमा अभ्यस्त भएको कलाकारका नाताले अहिले जुन विद्यमान हास्य व्यङ्ग्यहरू छन् नि त्यसलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ? अब हामीले अहिले मैले अहिले एकैछिन व्यङ्ग्य गर्न कोसिस गरेँ, पछिल्ला पछिल्लो पछिल्लो भनेर कोही पनि हाँस्दैन, तर तपाईँहरूले चाहिँ नि मुख मात्रै यसो खोल्दाखेरि मात्रै सबैजना हाँस्छन्। फरक छ नि है।
त्यो अब के अहिले चाहिँ के भयो भने त्यो बेलामा 7 दिन मात्र हुन्थ्यो गाई जात्रा, आजकल 7 दिन मात्र हुँदैन, बाँकी दिन सधैँ गाई जात्रा हुन्छ जस्तो कि
364 दिन है। आज चाहिँ छुट्टी पुरो।
होइन। अब जस्तै छुट्टी छुट्टीमा हुँदैन। पहिला पहिला हामी गाई जात्रा हाम्रो एकाडेमीमा देखाउँथ्यौँ। आजकल गाई जात्रा त्यो के जाति भवन भन्ने छ नि, एउटा ल्याङठ्याङ्गा परेको थियो, एउटा त्यो बानेश्वरतिर छ नि त्यो।
ए ए ए अँ अँ
त्यो गाई जात्राहरू के त्यो कमेडियनै कमेडियन होइन, 275 जना कति बस्छ नि त्यहाँ, कहिले गए पनि हुने नगए पनि नहुने, आफूले आफूले गर्ने, त्यहाँभित्र कुरा अर्कै गर्ने, बाहिर अर्कै कुरा गर्ने।
बुझेँ।
त्यहाँ जस्तो राम्रो गाई जात्रा त अरू कोही पनि हुन्न नि होइन। आज दुई
पातलो भयो त्यसो भए व्यङ्ग्य एकदम पातलो भएर गयो।
यो व्यङ्ग्य ऊ बेला हामीले हाम्रो व्यङ्ग्यले मान्छे हाँस्थे, अहिलेको मान्छे रिसाउँछन्। मराहरू यिनीहरूलाई काल पनि किन नआयो होला भनेर ती कमेडियनसँग चाहिँ रिसाउँछन् कि यी मराहरूलाई काल किन नआयो होला, यिनीहरूले मात्र कति बाँचिरहेका यिनीहरू भनेर।
अनि उहाँहरूको चाहिँ नि प्रदर्शन जुन 364 दिन उहाँहरूले प्रदर्शन गर्नुहुन्छ नि, त्यो प्रदर्शनले चाहिँ तपाईँहरूलाई हौसाउँदैन? त्यहाँबाट मटेरियल पाइन्न?
के भन्नु, हामीले जति मटेरियल पाए पनि नपाए पनि भए पनि कागलाई बेल पाएको हर्ष न बिसमा के फरकै पर्दैन कि। उहाँहरूले विगत अहिले चाहिँ भनौँ न अब 46 सालदेखिकै कुरा गरौँ भने त झन्डै 34-35 वर्ष भइसक्यो, यसरी नै चलाइरहनु भएको छ। यिनै मुख देखिरहेछौँ, बिचमा अलिकति मुख आयो नयाँ भन्ने, तिनीहरू पनि त्यस्तै हुन्। 17-18 वर्षदेखि नै तिनीहरूले पनि चलाइरहेछन्। अनि उनीहरूले जो जो मनमन मान्छे जो जुन कमेडियन ल्याउनु मन लाग्छ त्यसलाई ल्याउँछन् होइन, कम्पिटिसन हुँदैन त्यहाँ। उहाँले राख्नु मन लाग्छ यसलाई राख्ने, यसलाई राख्ने, यसलाई राख्ने, यसले पर्फर्मेन्स गर्छ भनेपछि त्यसले गरि नै रहेछ, यसलाई नदिने भनेपछि त्यसलाई हटाइ नै रहेछ। अहिलेको गाई जात्रा चाहिँ यस्तो छ कि हाम्रोमा चाहिँ के हुन्थ्यो भने
यो अनि त्यो यो कलाकारितामा यो 275 जनाको कलाकारितामा नयाँ पनि मिसिए नि, ती कलाकारहरूलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
त्यही अब पुरानाले जितिरहेछ जहिले पनि, फर्स्ट सेकेन्ड हामी नै हुन्थ्यौँ कि पहिला पहिला पनि, जहिले पनि पुरानो। हामी चाहिँ मैले चाहिँ 34 सालदेखि चाहिँ झन्डै 44 सालसम्म जहिले पनि उत्कृष्ट भएको थिएँ कि। त्यस्तै अहिले चाहिँ हाम्रो ओलीजी र शेरबहादुरजी अनि अरू केजी भन्ने छ नि, यस्तै प्रचण्डजी के अरे यिनीहरू त भइरहेछ नि। जहिले पनि उहाँ नै उत्कृष्ट भएर आउने त हो नि। कहिले ऊ हुने कहिले ऊ हुने, हाम्रोमा चाहिँ कहिले उत्कृष्ट त हामी सधैँ हुन्थ्यौँ, तैपनि उत्कृष्ट हुनेमा पछि आएर मदन कृष्ण, म अनि शैलेन्द्र सिमखडाहरू यस्तो ग्रुपहरू आएको थियो नि त, त्यो एउटा ग्रुप थियो नि त।
आज दर्शकहरूलाई म बिन्ती गर्न चाहन्छु, आज हामीले गरेका कुराहरू गाई जात्राको उपलक्ष्यमा भइरहेको छ, त्यसैले गर्दाखेरि अलिकति ओभर the board गए पनि, लाइन क्रस भए पनि क्षमा चाहन्छौँ। त्यति त भन्न
यति त पाइन्छ होला नि। अहिले गाईजात्रा पनि, अहिले आएको गाईजात्रा यति बोल्न नपाइने भन्ने छ कि क्या हो?
पाइन्छ।
अहिले त डर छ फेरि, यो बढी बोल्यो भने थुनिदिने सुनिदिने के के गर्छ भन्छन्, डराइरहेछन्। कोही बिचरा एउटा गायक पशुपति प्रसादले गर्दा
अब यो हास्य व्यङ्ग्यको चाहिँ नि उद्गम स्थल भन्छ नि। अब कुनै पनि जोक तपाईँले सोसियो पोलिटिकल जोक्सहरू जुन स्टेजमा भन्नुहुन्छ, टेलिफिल्ममा भन्नुहुन्छ वा टेलिभिजन कार्यक्रमहरूमा भन्नुहुन्छ नि, त्यसको उद्गम स्थल चाहिँ के हो? कसैलाई बाख्रा भनिरहेछन्, कसैलाई होइन, त्यो चित्त दुख्दो हो नि होइन? बाबुआमालाई चाहिँ नि एउटा जोकको सब्जेक्ट बनाउँदाखेरि यसो थप्पड सप्पड खाएको कुनै सम्झना छ?
त्यस्तो छैन, त्यस्तो त छैन। बुवाहरू होइन, त्यो बुवाको अब जुङ्गा यसो मुसारा कहिले कहिले क्यारकेचिङ गर्दाखेरि हाँस्नु नै हुन्थ्यो, त्यस्तो खासै केही रिसाउनु हुन्न थियो।
रमाउनै हुन्थ्यो।
अब तर अहिलेको जस्तो त्यो रोस्ट फोस्ट भनेर दुनियाँलाई के के चाहिने नचाहिने हान्ने भन्ने त्यस्ता हुँदैन थिए। त्यो बेलामा चाहिँ अलि
रोस्ट पनि त एउटा राम्रै फर्मेट हो नि।
खै थाहा छैन, हामीले त कुखुरा रोस्ट मात्र थाहा पायो हो, अहिलेको कस्तो रोस्ट हो हामीले थाहा पाएको रोस्ट त त्यही हो, अहिले कस्तो रोस्ट हो थाहा छैन।
होइन, तर एउटा समाजमा प्रतिष्ठित मान्छेलाई आफ्नै साथीभाइहरूको एउटा ग्रुप मिलेर चाहिँ नि उसका कमी कमजोरीहरूलाई जोकमा परिणत गरेर त्यो लिन सक्नु पनि त एउटा आधुनिक जमानाको एउटा चाहिँ नि व्यक्तित्वको चाहिँ नि एउटा खासियत नै हो नि, होइन र?
होइन, त्यो सीमित हुन्छ क्या, सीमित पनि
जोक कसरी लिन्छन् मान्छेले? तपाईँले सबैलाई जोक गर्दाखेरि अरू सबै हाँस्ने, तर तपाईँप्रति कसैले चाहिँ नि जोक गर्यो भने तपाईँलाई रिस उठ्छ?
उठ्दैन, तर सीमित हुनुपर्छ क्या।
उठ्दैन?
तपाईँले जहिले सुरुदेखि लास्टसम्म 1-3 महिनासम्म जाँदा नि त्यही रोस्ट मात्र गरेर भने के हुन्छ? त्यो त केही पनि नजान्ने मान्छे भन्छ नि त, होइन? एउटै कुरो मात्र गरेर आएको त भएन नि। कहिले पो अल्लाह रोस्ट भने आज रोस्ट गर्ने भने अर्को आज अर्को टपिक्समा गर्ने, सधैँबाट एउटै टपिक्स गरेर भने के हुन्छ? त्यो त
कसैलाई बाख्रा भनिरहेछन्, कसैलाई होइन, त्यो चित्त दुख्दो हो नि, होइन?
होइन। अब सधैँ अब त्यो बिचरालाई बाख्रादेखि उसैलाई भने जस्तो हुने होइन, अब कसैलाई के जाति लौडा बढी भन्न पाएको छैन त्यसलाई जस्तो हुने, अब त्यो कसैलाई के जाति हुने होइन, कसैलाई गिरिबन्दी ट्विस्ट भन्यो भने त्यो चिया नै खान मन लाग्ने होला, चियादेखि झस्रको हुने हो कि त्यस्तै हो कि के हो त्यो थाहा छैन। अब
मलाई कस्तो लाग्छ भने तपाईँको प्रहसनसँग हुर्केका मानिसहरू अहिले 40 कटिसकेका छन् मोस्टली। त्योभन्दा पछिका यङ्गर जेनेरेसनले चाहिँ नि सन्तोष पन्तको टेलिभिजनको क्यारेक्टराइजेसन्सहरूसँग त्यति अभ्यस्त भएनन् जस्तो लाग्छ मलाई।
अहिलेको नयाँ जेनेरेसनले
कसै कसैले सम्झिन्छन्, केटाकेटीले पनि सम्झेको सुन।
होइन, अहिले विगतमा यो कमेडी च्याम्पियन भन्ने आइसकेपछि अलिकति यङ जेनेरेसनले देखाएको छन् मलाई, अलिकति ए त्यो जज मात्र भन्छन् होइन, तर म के हो भन्ने कुरा चाहिँ अब केही त्यही त नि।